लागि मरिहत्ते गर्ने मेयर चाहिँ छैन जस्तो लाग्छ मलाई नेपाल है। तपाईहरुको घरमा पानी नआउँदाखेरि हैन जङ्गलमा सुत्छु म पर, जिउभरि काँडाले कोरेको छ, उकालेर देखाउनु मिल्दैन अहिले हैन। कहिले सिस्नु घारीमा पल्टेर झरेको छ। कसले गर्छ हौ यत्रो दुःख, कसले गर्छ?
दिन चाहे। धन्यवाद।
बिस्कुट हैन बोकेर आउनुहोस्, त्यही खाएर फर्किनुहोस्। हेर्नुहोस् तर एकचोटि हेर्नुहोस्।
सम्पूर्णमा उपस्थित आज यहाँ हामी सदा चाहिँ फेरि हाम्रो कोका भाग 2 को सहयोगार्थ उठाउने कार्यक्रम सुरु भइरहेको छ। आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण सहयोगी दाताहरू, त्यसै गरी हामीलाई अभियानमा सदा सहयोग गर्ने शिवनाना, देवराज दाजु र सम्पूर्ण मिडियाकर्मीहरू प्लस हामीलाई सदा श्रममा सहयोग गर्ने श्रमदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज यहाँहरूलाई सहयोगार्थ उठाउने कार्यक्रम सुरु भइसकेको जानकारी गराइसकेको छु। समयको अभाव सबैलाई छ, त्यस कारणले म धेरै कुरा नबोलिकन मैले सरासर हाम्रो दाताहरूको नाम वाचन गर्न गइरहेको छु। धरान 15 महादेव चोकबाट हुनुहुन्छ मेनुका ठकुरी कोका खात।
म्याक्स भाइको अभियान भन्नु न।
यो चाहिँ हाम्रो म्याक्स सर हुनुहुन्छ। म्याक्स सरले हामीलाई सदा चाहिँ श्रममा पाइप बोक्नु हरेक हरेक अप्ठ्यारा काम हुँदो उहाँले सहयोग गर्नु भएको छ र उहाँको अगुवाईमा उहाँको टोलबाट आज हामीलाई सहयोग यस प्रकार प्राप्त भएको छ। मेनुका ठकुरी 10,000, त्यसै गरी हेनादेवी गुरुङ 10,000, त्यसै गरी दीपक मगर 10,000, त्यसै गरी रामकुमारी राई 10,000, त्यसै गरी रणमाया मगर 10,020, त्यसै गरी कुमारी कार्की 10,000, त्यसै गरी रामकुमार श्रेष्ठ 10,000, त्यसै गरी लक्ष्मी बहादुर रामधाम उहाँले 10,000, त्यसै गरी हिरा बहादुर श्रेष्ठ 10,020, त्यसै गरी कालीबहादुर तामाङ 10,000, त्यसै गरी राजकुमार परियार, राजु परियार यहाँ लेखेको त्यस्तै छ, कोही कोही बेला टङ स्लिप भइहाल्छ, म यहाँहरूलाई माफी चाहन्छु।
राजु परियार।
राजु परिवार उहाँहरूले 1,020, त्यसै गरी कोपिला राई हाल काठमाडौँ उहाँले 10,000।
उपमेयरको श्रीमती ज्ञानबहादुर राईको
ए पहिला हाम्रो भूपू उपमेयर ज्यूको श्रीमती कोपिला राई हुनुहुँदछ, उहाँ चाहिँ हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले हामीलाई 10,000 सहयोग गर्नुभएको छ।
श्रीमती
त्यसै गरी कविराज राई 5,000, त्यसै गरी होमबहादुर श्रेष्ठ 5,010, त्यसै गरी धनलक्ष्मी प्रधान 5,055 रुपियाँ सहयोग गर्नुभएको छ।
5000
त्यसै गरी कमला जनसाई उहाँले 10,000 सहयोग गर्नुभएको छ। यो उहाँले टोटल एमाउन्ट चाहिँ हाम्रो यो चाहिँ सम्पूर्ण म्याडम दिनुभएन हजुर, टोटल एमाउन्ट कति भएको छ म्याक्सजी?
1,36,125 रुपियाँ।
1,36,125 रुपियाँ भएको छ। म्याक्स सरको अगुवाईमा सम्पूर्ण टिमहरू यहाँ आउनु भएको छ।
महादेव चोकबाट।
महादेव चोकबाट, धरान 15 महादेव चोकबाट यहाँहरूलाई सम्पूर्णलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धरान 15 महादेव चोकबाट।
यहाँहरूले हामीलाई पाइप किन्न सहयोग गर्नुहुन्छ, त्यसै बोक्नमा पनि यो म्यामलाई दिन चाहे। हजुर।
ल म्याक्स भाइ, यो मेरो उयो गरिदिनु ल, त्यो गरिदिनु ल एकछिन।
त्यसै गरी यो चाहिँ छ सहदेव सोलोमी सोनिया र सपरिवारबाट 28,000 सहयोग हामीलाई प्राप्त भएको छ। यो चाहिँ हाम्रो सर हुनुहुन्छ, उहाँलाई मैले उहाँको सपरिवारबाट सहदेव सोलोमी र सोनिया उहाँको सपरिवार, सहदेव उहाँ खुद हुनुहुन्छ, सोलोमी उहाँको मिसेस र सोनिया उहाँको छोरीको तर्फबाट हामीलाई 28,000 सहयोग भएको छ। यहाँ उहाँलाई सहदेव सरलाई मैले दिन चाहेँ। धन्यवाद। 28,000। त्यसै गरी हाम्रो धरान क्लिक रोहितज्यूले पनि हामीलाई सदा हामीलाई यहाँसम्म ल्याउने मध्यस्थकर्ताको काम सदा गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज उहाँकै मार्फत हामीसँग भानुभक्त र विमला कुमारी कोयु राई सपरिवारबाट हामीलाई 33,750 प्राप्त भएको छ। उहाँहरूको बारेमा केही कुराहरू हाम्रो रोहितजीले नै भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता आएर।
धन्यवाद दाजु, सम्पूर्णमा नमस्कार। यो चाहिँ म पहिले यो 33,750 रुपियाँ चाहिँ म हस्तान्तरण गर्छु दाइलाई।
हजुर हजुर रोहितजी, यो हजुरलाई।
अनि यहाँ एउटा उहाँले पत्र पठाउनु भएको छ, म यो पनि पढेर सुनाइदिनु होला भन्नुभएको हुनाले यो म पढ्दैछु। धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूमा म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट हृदयदेखि नै सेवा, यसका साथै मेरो नम्बरी श्री दत्त लिम्बूज्यूलाई पनि सेवाहरू तथा तपाईँले जसरी तन मन र धनले धरानको हित र विकासको लागि धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूलाई सहयोग गरिरहनु भएको छ, यो तपाईँको लागि मात्रै नभएर सम्पूर्ण नम्बरीहरूको लागि गौरवको कुरा हो, जुन नेपालको इतिहासमा पनि कायम रहन सक्छ। त्यसैले तपाईँलाई सम्पूर्ण नम्बरीहरूको तर्फबाट सेल्युट छ। यसै गरी विकास प्रेमी तथा श्रमजीवी धरानी जनताहरू र धरान को सुन्दर भविष्यको निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूमा लगायत पत्रकार मित्रहरूमा पनि म भानुभक्त कोयु राई तथा मेरो परिवारको तर्फबाट सेवा नमस्कार हार्दिक नमन गर्न चाहन्छु। मेरो सानो परिचय दिन आवश्यक जस्तो लाग्यो। मेरो नाम भानुभक्त कोयु राई हो। मेरो पूजनीय बाबा श्री भीमबहादुर राई तथा मेरी ममतामयी आमाको नाम स्वर्गीय श्रीमती मनरेखा राई हो। उहाँहरूको कोखबाट जन्मिएको म साइलो छोरो हुँ। मेरो पुर्ख्यौली घर भोजपुर जिल्ला छिनामखु हो। पेसाले म भूतपूर्व ब्रिटिस गोर्खा सैनिक। मेरो सैनिक नम्बर 21164234 हो। बसाइसराईको क्रममा मैले ललितपुर महानगरपालिकाको लगनखेलमा सानो घर बनाएको छु। यसरी नै बसाइसराई हुँदै हाल म युकेको लन्डन स्थित नर्थल्टमा बसोबास गर्दैछु। मलाई पनि कोकाको पानीको पाइपको लागि मेरो परिवारको तर्फबाट केही सहयोग गर्न मन लाग्यो। हुन त मैले कहिले पनि कोकाको पानी ल्याउँदा 1 लाख, पहिले पनि कोकाको पानी ल्याउँदा 1 लाख मेरो स्वर्गीय बाबा आमाको नाममा सहयोग गरेको थिएँ। त्यसपछि गत वर्ष म आफै आएर सुम्निमा पारुहाङको लागि पनि केही सहयोग गरिसकेको छु, तर फेरि पनि सहयोग गर्ने मन लाग्यो। मेरो परिवारको तर्फबाट 5वटा पाइप र ढुङ्गे कला पार्क निर्माणको लागि सहयोग गर्न चाहन्छु भन्नुभएको छ। र यो 33,750 रुपियाँ मैले दाइलाई हस्तान्तरण गरेँ, यो बिल पनि दिइसक्नु भएको छ। र यो 18,000 रुपियाँ छ, यो चाहिँ ढुङ्गे कला पार्कको लागि हो। म अहिले भरे गएर ढुङ्गे कला पार्कमा पनि यो हस्तान्तरण गर्नेछु। मेरो परिवारको नाम यस प्रकार छन्: भानुभक्त कोयु राई, श्रीमती विमला कुमारी राई धर्मपत्नी, श्रीमती भावना राई र श्री सनम श्रेष्ठ ठुली छोरी ज्वाइँ, सुश्री भूमिका राई कान्छी छोरी अनि तायामुन राई छोरो। यसका साथै यसरी सहयोग गरिदिनु हुने क्लिक धरानका पत्रकार रोहित राईज्यू, मलाई पनि उहाँले रोहित कोयु राईज्यूलाई धन्यवाद दिन चाहनु भएको छ। यहाँहरूलाई जानकारी दिन चाहन्छु कि मेरो 43औँ सफल दाम्पत्य जीवन भनौँ 43rd एनिभर्सरीको उपलक्ष्यमा सानो सहयोग मैले तथा मेरो परिवारले गरेको हो तथा साथै सहयोगहरू आगामी दिनमा पनि गर्न सकौँ भन्दै सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछु भन्नुभएको छ। धन्यवाद भानुभक्त कोयु राई। र उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यहाँ सम्पूर्णको तर्फबाट 43औँ यो एनिभर्सरीको उपलक्ष्यमा होइन शुभकामना दिन चाहन्छु।
हजुर
धन्यवाद।
धन्यवाद। त्यसै धरान 11बाट जित कुमार र चन्द्रकला राईज्यूले हामीलाई 26,504 पिस पाइप सहयोग गर्नुभएको छ।
चारवटा पाइप।
हाम्रो चन्द्रकला बहिनीलाई मैले हजुर यो दिन चाहेँ, उहाँबाट यो मैले प्राप्त गरेँ। र अब बाँकी रहेको डिटेल हाम्रो शिव नानाले उहाँले भन्नुहुन्छ। अबको समय शिव नानाको।
र धन्यवाद मेरो आदरणीय दाजुलाई। र सबभन्दा पहिला त यहाँलाई शुभ बिहानीको सेवा नमस्ते। र यहाँ आज सहयोग कोखाबाट पानी ल्याउनको निम्ति र चाँडोभन्दा चाँडो आओस् भनेर चाहिँ अहिले घर दैलो कार्यक्रम गरेर पनि यहाँ सहयोग जुट्ने गरिराखेको छ। त्यसै गरेर देश विदेशबाट पनि सहयोग जुटिरहेको छ। उहाँहरूलाई हार्दिक न्यानो अभिवादन, साथै उहाँहरूले चाहिँ तपाईँहरूले सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूको शिवनाना र अहिले म सदा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोगमा म जुटिरहेको थिएँ भने अहिलेको आवश्यकता भनेको कोकाबाट पानी ल्याउनको निम्ति मेरो मन हुटहुटी भइराखेको छ। मेरो मन मात्र होइन, हुटहुटी सबैलाई धराने जनतालाई भन्दा देश विदेशमा रहनुहुने धरानका जनताभन्दा विदेशको जनताहरूलाई चाहिँ मेयरलाई मेयरको काम साथै हाम्रो श्रमदाताहरूको काम दुःख देखेर उहाँलाई हुटहुटी लागिराखेको छ। तर हामी धराने जनताहरू एउटा पाइप दिनको निम्ति पनि हामी कन्जुसाइ गरिराखेको छौँ र यो कुरा म सधैँ नै भनिराखेको छु, अझै पनि अनि भनि नै रहनेछु। हामीले पानी त सधैँ आवश्यक हो। जब हामी चाहिँ गर्भदेखि नै हामीलाई पानीको आवश्यक पर्छ र बोट बिरुवाहरू पानी नै चाहिन्छ होइन, किरा फट्याङ्ग्रालाई पनि पानी नै चाहिन्छ। हामी त झन् उठेदेखिको सुत्ने बेलासम्म पानी नआउँदा यो पुण्यको काममा सबैभन्दा पानी दिनु, पानी दान भन्ने एउटा पुण्यको काम हो। आज पुण्यको काम संसारभरको मान्छेले कहाँ कहाँ कसले चाहिँ कति कति सहयोग गरिरहेछ भन्ने कुरो एक एक बाहिर बस्ने के अरे हाम्रा धरानको माया गर्ने जनताहरूलाई चाहिँ हुटहुटी भइराखिरहेछ होइन। त्यसै गरेर म चाहिँ के भन्ने गर्छु भने सबैभन्दा पुण्यको काम र एउटा सेवा नै धर्म हो भन्ने हिसाबले सबैजनाले वास्तवमा सहयोग गरिरहेछ। आफ्नो विदेशमा बसेर खुन पसिना बगाएर चाहिँ कमाउनु भएको पैसाले धरानलाई सहयोग गरिराख्नु भएको छ, उहाँलाई चाहिँ म हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरेर आज पनि मैले अनि 1,33,275 यो मेरो अभियानमा अहिलेसम्म अनि 20,00,375 रुपियाँ आजसम्मको मेरो अभियानमा चाहिँ मैले चाहिँ पाइपै खरिद गरेर दिइरहेको छु। कोही बेला चाहिँ मैले पैसै दिइराखेको छु होइन। तीमध्ये जसमध्ये हुनुहुन्छ मेरो आदरणीय बाङ्गा छना काका काकी, उहाँहरू चाहिँ दमक झापा र हाल चाहिँ उहाँ युकेमा बस्नुहुन्छ र उहाँ 53 वर्षको हुनुहुन्छ मेरो बाङ्गा होइन। उहाँ धरानको होइन, उहाँ चाहिँ पाँचथरतिरको हुनुहुन्छ। योभन्दा अगाडि उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 1,05,555 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँले मलाई फोन मार्फत चाहिँ म भानुचोकसम्म आउँछु नानी, भानुचोकदेखि चाहिँ मेरो ताम्रपत्र ल्याइदिनुहोस् र त्यहाँदेखि चाहिँ म फेरि खानेपानीको लागि भएन भने खाजाको लागि चाहिँ म सहयोग दिने मन छ र भानुचोकसम्म म भानुचोकमै गाडीमा आउँछु र भानुचोकदेखि लिएर जान्छु दिएर जान्छु भन्नुभएको थियो। तर 83 वर्ष पुग्नु भएको त्यसरी आफ्नो सुम्निमा र पारुहाङप्रति चाहिँ एकदमै चासो छ, धरानी जनतालाई पानी पिलाउनको लागि चासो छ, किन मैले चाहिँ उहाँलाई दुःख दिनु भनेर बरु म तपाईँहरूका दमकमै आउँछु भनेपछि उहाँ एकदमै खुसी हुनुभयो र उहाँलाई मैले घरमै गएर ताम्रपत्र पढेर मैले उहाँलाई हस्तान्तरण गरेँ। साथै उहाँले चाहिँ 50,005 रुपियाँ यो त आउने बेलामा थपक्क यो चाहिँ खाना खुवाउनु है नानी भनेर मलाई दिनुभयो। तर मैले अनुरोध गरेँ अहिलेको लागि खानाको भन्दा पानीको एकदमै आवश्यक छ र पानी भनेको खाना त श्रमदाताले मात्रै खानुहुन्छ होइन, खाना बिर्सन नि सक्नुहुन्छ, तर पानी भनेको त धरानको आम जनताले खानुहुन्छ। बरु पाइपको अभाव छ, पाइपको भनेपछि मैले नानीको लागि जे भन्नुभएपछि त मैले त्यो पैसाले पनि 50,000 ले चाहिँ मैले पाइपै किनेर लिएको छु र उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर गुल्मीमा बस्ने मान्छे, स्याङ्जामा बस्ने मान्छे दुबईमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि धरानी जनतालाई चाहिँ पानीले थोरै भए पनि सहयोग गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो र उहाँहरू को हुनुहुन्छ म चिन्दिनँ, एउटा सामाजिक सञ्जालबाट हाम्रो भेट, राधिका मल्ल गुल्मी, भीमराज गुरुङ स्याङ्जा, हाल उहाँहरू दुबईमा कार्यरत हुनुहुन्छ। दुवैजनाले मिलेर चाहिँ 27,999 रुपियाँ पानीको लागि सहयोग गर्नुभएको छ। त्यसै गरेर झापा सुरुङ्गा निवासी हाल कतार बस्नुहुन्छ राजेश राई र स्वर्गीय बाजे अमृत बहादुर राई, बोजू दीर्घ कुमारी राई, बाबा चन्द्रबहादुर राई, आमा मिना कुमारी राई र ससुरा बाबा शेरबहादुर मगरको स्मृतिमा उहाँले 20,000 सहयोग पठाउनु भएको छ। झापा सुरुङ्गा स्याङ्जाको मान्छेलाई हुटुटी छ, हाम्रो धरानको मान्छेलाई सुतेर विरत मात्रै गर्नु जाने छ है। र त्यसै गरेर स्मन्ता बहिनी हामीले सधैँ हरेक उसमा सहयोग गरिराख्नुहुन्छ धरान 18 बुद्ध चोक, र उहाँले पनि आफ्नो ससुरा जितबहादुर राई, सासू मनसरी राई र श्रीमान विद्या राईको नाममा उहाँले पनि 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो टिकामणि मामा उहाँले सधैँ सहयोग गरिराख्नु भएको छ र उहाँ धरान 18 बुद्ध चोक उहाँले 7,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर 1 लाख जम्मा टोटल 1,20,005 रुपियाँमा जम्मा 18वटा पाइप 1,19,425 रुपियाँ 42 पैसा, एउटा पाइपको 6,635 रुपियाँ 34 पैसा। अब मलाई कन्ठै भइसकिसकेको छ त्यसले गर्दाखेरि। र त्यसबाट उब्रेको पैसा उहाँले जो जतिले दिनुहुन्छ र उहाँहरूको आफ्नो आफ्नो नामबाट चाहिँ मैले चाहिँ यसरी प्रत्येकजनाको नामबाट चाहिँ मैले यसरी भ्याट बिल कम फ्याक्ट्रीमै गएर किनेर दिने गरेको छु। र उब्रेको पैसा यहाँ छ, यो पैसा पनि यहाँ सुरक्षित छ मेरो दाजुलाई यो मैले हस्तान्तरण गरेँ। ल अब फेरि पनि छ है।
पानीको
र त्यसै गरेर हाम्रो भेराइटी गिफ्ट सपको दाजु र भाउजू, उहाँहरू चाहिँ हाम्रो अभियानलाई एकदमै सहयोग गर्नुहुन्छ। उहाँहरू हिँड्न सक्नुहुन्न, तर पनि आर्थिक, नैतिक, भौतिक रूपले नभए नै उहाँले आर्थिक रूपले सधैँ सहयोग गर्नुहुन्छ। र उहाँहरूको आज चाहिँ बुवा र आमाको आजकै दिनमा तिथि परेको, पुण्य तिथि परेको हुँदाखेरि उहाँहरूले दुईवटा पाइपको पैसा चाहिँ मलाई क्युआरमा पठाइदिइसक्नु भएको छ। त्यो पैसा चाहिँ मैले खरिद गरेर मेरो दाजुलाई हस्तान्तरण गर्नेछु। उहाँहरूको बुवाको नाम हो चन्द्रबहादुर हलवाई, आमाको नाम हो प्रेम कुमारी राई। आज दुवैजनाको पुण्यतिथि परेको कारणले गर्दा छोरा रवि कुमार हलवाई र बुहारी सरिता हलवाई धरान 12 र उहाँहरूले चाहिँ आजको दिनमा पुण्य कामको निम्ति, पुण्यतिथिको दिनमा पुण्य कामको निम्ति 13,270 रुपियाँ सहयोग गर्नुभएको छ। साथै महावीर पुनको पुस्तक पनि एक थान ल्याइदिनु होला भनेर 14,020 रुपियाँ र मेरो क्युआरमा पठाइदिइसक्नु भएको छ। र उहाँहरूको बुवालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँहरूको आत्माले शान्ति पाओस् र दाजुहरूलाई पनि सहयोग गर्नुभएकोमा धेरै धन्यवाद। र त्यसै गरेर अब अर्को फेरि एउटा खानाको पनि छ। मेरो आदरणीय फुपू स्वर्गीय राधिका राई, उहाँ बितिसक्नु भएको छ। उहाँ समाजसेवी हुनुहुन्थ्यो, धरान 10 निवासी। उहाँलाई नचिन्ने कोही पनि हुन्न। उहाँलाई चाहिँ बितिसक्नु भए पनि उहाँको नाम लिइसकेपछि उहाँलाई जो कोहीले चिन्न सक्नुहुन्छ। उहाँको छोरी, एकमात्र छोरी शान्ता राई र ज्वाइँ साङ्गराज राई र उहाँको नाति र शान्ता साङ्गराज राई दिदी भेनाको छोरा प्रसन्न राई, बुहारी मेनुका गुरुङ र उहाँहरूको एकमात्र नाति, पहिलो नाति र केन्सिन राईको जन्म भएको छ। र पहिलो बर्थडे हामीले चाहिँ किन यता चाहिँ अब युकेमा मनाउने, बरुभन्दा श्रमदातालाई चाहिँ खाना खुवाउनु होला बहिनी भनेर नानाले मलाई घरमा हिजो पठाउनु भएर 55,000 मलाई पैसा दिनुभएको छ। र यो चाहिँ नातिको नाममा चाहिँ उहाँलाई जन्मदिन मनाउनु पर्ने भएको छ। र अब अर्को हप्ता चाहिँ नातिको नाममा चाहिँ हामी खुवाउनेछौँ र नानीलाई पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। र सम्पूर्ण होइन यो त यो पानी र अहिले यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ एउटा खेतको चामल छ र 10 कार्टुन पानी छ।
क्यामेराले यता देखाइदिनु होला त्यहाँ, हो यहाँ
उहाँ हामीले हाम्रो श्रमदाताको लागि खानाको लागि चाहिँ अर्ग्यानिक चामल एक बोरा पठाइदिनु भएको छ, करिब 50 केजी होला, र पानी 10 कार्टुन पठाइदिनु भएको छ। र बडीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा र पारुहाङले तपाईँहरूलाई सधैँ रक्षा गरिरहन्, लक्ष्मीले सधैँ यसरी नै बास गरिरहन्, सधैँ यसरी तपाईँहरू साथ सहयोग पाइरहँ र सुस्वास्थ्य दीर्घायुको कामना। र हाम्रा मिडिया भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दाखेरि देश विदेशबाट हामीले पनि एउटा काम गर्ने, एउटा चिन्ने मौका दिनुभएकोमा तपाईँहरू पनि हार्दिक धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम अन्त भएको छ। अब हाम्रो मेयर साहबलाई धन्यवाद दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
खदा लगाइदियो, खदा लगाइदियो भन्नु न, भन न, तिमी भन न खदा।
ए हस्, कता कसो हुन्छ?
सहयोगी आचारलाई अब नगर प्रमुखले खदा लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
के अरे ए ल ल
खदा म्याक्स सर यहाँ ल्याउनु, यहाँ म्याक्स, यहाँ तपाईँ यहाँ आउनु बस्नु न।
खै को नि हो, नदिउनै भनेको के भन्छन् भन्छन् यहाँ, के भन्छन् भन्छन्, मलाई यहाँ हैरान बनायो भन्नु अरे। ल ल है, धन्यवाद धन्यवाद सर। ल
हजुर, यता दुईजना हुनुहुन्छ, यता आउनु न दिदी।
यहाँ आउनु तपाईँ दुईजना।
अनि हजुर
ए ल ल धन्यवाद छ, धन्यवाद छ सबैलाई धन्यवाद छ। उहाँ पनि हो, यता आउनु सर, यता
उहाँ हो, उहाँ।
उहाँ
आउनु। के अरे
ल
नदिउँ के अरे थोरै धन्यवाद दिउँ है त, किन नदिउँ दिदी?
होइन, धेरै दिनुलाई आएको हामी।
ए बिजी ए हो, ल के अरे धन्यवाद छ सबैलाई। हामी काम गरौँ भन्ने छ होइन, काम गरौँ, मिलेर काम गरौँ होइन। अब एक ठाउँमा आउनको लागि काम गर्नुपर्ने रहेछ।
अब यो काम नगरेको भए तपाईँ हामी भेट हुँदैन थियो, होइन? धरानकै हुनुहुन्छ, पछि चुनाव आउँथ्यो भोट माग्नु नै आउँथ्यो, दिए पनि नदिए पनि, होइन?
यो त पक्का कुरा नै हो नि, यो काम भएर पो म बोल्दिनँ।
खासमा त त्यस्तो हुनु। एकछिन है म बोल्छु अब, ल अब भरे तपाईँ बोल्नुहोस् एकछिन, ल भरे एकछिनमा के बोल्ने हाल्नुहुन्छ त?
बोल्नु।
खासमा चाहिँ के हुन्छ भने चलन चाहिँ चुनाव आउँछ, भोट माग्छौँ बेसरी हामी जस्तो मगन्तेले है, हामी चाहिँ मगन्ते हो, प्योर मगन्ते। पहिला भोट मागेको मागेको, अहिले सहयोग मागेको मागेकै, जीवनभर मागेर काम चलाउने रहेछ। तर आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ म चाहिँ माग्दिनँ। मैले हिजो भोट पनि मेरो लागि मागेको होइन, नत्र तपाईँले मलाई यो रूपमा देख्नुहुन्न थियो, होइन? यतै काँडाले कोरेको, यतै काँडाले घोचेको, ढाडभरि सिस्नुले पोलेको। मैले भोट मेरो लागि मागेको भए म अर्कै तरिकाले हिँड्थेँ। आज मैले सहयोग मागिरहेको छु, त्यो पनि मेरो लागि होइन, त्यो तपाईँहरूले दिनुभएको छ नि, होइन? करोडौँ अरबौँ जुन आएको छ होला हिसाब गर्दै जाँदा, त्यो मैले एक रुपियाँ अहिलेसम्म छुएको पनि छैन कि छु त? छ भने छ भन्नु है, पत्रकारहरू त्यही छ।
छैन है, छैन।
मलाई चाहिँदैन, मलाई चाहिँदैन। म यति चामल खाएर बाँच्न सक्ने मान्छे, नखाँदा पनि हुन्छ, फेरि म त्यस्तो पनि हो, बिहानदेखि बेलुकासम्मै नखाए पनि काम गरिरहन्छु। त्यसले गर्दाखेरि बिना स्वार्थ एउटा देश बनाउनु पर्छ भनेर ढुङ्गा बोकी हिँड्ने मान्छे, पाइप तानी हिँड्ने मान्छे, बिरुवा रोपी हिँड्ने मान्छे, होइन? 12 बजी 1 बजीसम्म सुतिराख्ने केटाहरूलाई पनि युवाहरूलाई पनि उठ है काम गर्नु जाउँ भनेर कराइराख्ने मान्छे है। म चुनाव जितेको अब 3 वर्ष भइसक्यो, माइक लिएर कराइरहेको छु अझै पनि चोक चोकमा। किन कराएको त? चुनाव भोटमा आएको त होइन, तर चुनाव जित्नु मात्रै ठुलो कुरो थिएन मेरो लागि, होइन? हामी देख्छौँ नि 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ, तर सूर्योदय भएको छैन नेपालमा, है। यहाँ सूर्योदय भएकै छैन, यहाँ सूर्योदय भएकै छैन हाम्रो, होइन? प्रकाश अझै पनि तपाईँको छैन, हामीलाई प्रकाशले छोएको छैन। त्यसले गर्दाखेरि एउटा यस्तो अभियान हामीले चलाइराखेका छौँ जुन अभियानले हामी सबैलाई, होइन, जोडिराखेको स्थिति छ। त्यो अभियानमा तपाईँहरू ढिलो चाँडो आउनुभयो, खुसी लाग्यो, होइन? पहिला पनि आएको होला, कोही कोही आउन बाँकी होला, आउनुहोस् है। पार्टी मिलेन, जाति मिलेन, धर्म मिलेन, अनुहार मन परेन, बोली मन परेन, है, विभिन्न बहानामा चाहिँ हामी के हो त भन्दाखेरि विकासको मूलधारमा, होइन, हामी चाहिँ समाहित हुन सकेको छैन। तपाईँहरूले मलाई भोट दिनुभयो कि भएन मलाई सोध्दिनँ पनि, होइन, नभन्नु पनि, तर जितिसकेपछि नगरको प्रमुख हो म। मैले चाल्ने हरेक तपाईँको चाहिँ कदमले धरानको विकास हुनुपर्छ भन्ने, होइन, मान्यता राख्छु म। म युके गएँ, धरानकै विकासका लागि पैसा लिएँ, हङकङ जाँदैछु, धरानकै विकासका लागि पैसा लिएर आउनेछु, होइन? भन्नुको मतलब धरानको विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ नि हरेक पलको मेरो चाहिँ तपाईँको मान्यता हो र त्यसमा तपाईँहरू जोडेर आउनुपर्छ। भोलि भोट कसलाई हाल्नु भन्छ, होइन, मतलब छैन मलाई। मलाई हाले हाल्नु मन परे, के अरे हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भने भोट लाउँदा पनि हुन्छ, चाहिँदैन भने नलाउँदा पनि हुन्छ, होइन? के छ र? म मेरो अभियानमा लागिरहन्छु, तर म नगर प्रमुख भइन्जेलसम्म मैले गर्ने हरेक क्रियाकलापले धरानको विकास चाहेको छ। त्यो विकासमा धराने जनता सबै जोडिनुपर्छ है। म त एमालेको किन जान्नु, म त कङ्ग्रेसको पार्टीले हकार छ भन्ने होइन है। मैले गर्दै गरेको कुरा सार्वजनिक हितको कुराहरू हुन्छ, होइन? बाटो बनाउँछु म, त्यो बाटो के तपाईँको स्वतन्त्र मात्रै हिँड्ने हो र, कङ्ग्रेस मात्रै हिँड्ने हो र, माओवादी मात्रै हिँड्ने हो र, एमाले मात्रै हिँड्ने हो र, सबै हिँड्ने हो। हामीले ल्याउँदै गरेको पानी, है, त्यो कुनै एउटा पार्टी विशेषले मात्रै खाने हो र? होइन, सबैले गर्ने, सार्वजनिक। यो सूर्य जस्तो, होइन, सूर्य उदायो, यो चाहिँ मान्छेको लागि मात्रै उदाएको त होइन नि, चराचुरुङ्गीको लागि पनि हो, बिरुवाको लागि पनि हो। यसले गर्दाखेरि यो खालको एउटा साझा सोच विचारका साथ म अगाडि आएको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्छ। मैले यहाँ भन्न खोजेको होइन, मिडिया मार्फत भन्दै गरेको। आज महादेव चोकबाट आउनुभएको रहेछ, त्यसले गर्दाखेरि अरू चोकको मान्छे पनि आउनु पर्यो, होइन? ऊ बैतडीको मान्छेले, कास्कीको मान्छेले सहयोग गरिरहेछ, धरानको मान्छेले चाहिँ हेरिरहेछ यसो होइन।
फेरि धरानकै मान्छेले चाहिँ तपाईँको भर्खरैभरि आएर पाइप पनि तानिराखेको छ, फेरि धरानेलाई दोषी हाल्नु पनि मिलेन। तर कोही हामी त्यस्तो क्या होइन, कसैको मरिमरि कसैको परिपरि भन्छ नि होइन, त्यो खालको छौँ, सन्तान थरी थरीका भने जस्तो रहेछौँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु अब काम गर्नुपर्छ। हर्क साम्पाङको उद्घोष भनेको यो धरान बनाउने मात्रैमा सीमित होइन, यो देशै उचाल्नुपर्छ, हामीले देशै उचाल्नुपर्छ है। प्रत्येक दिन म माथि चाहिँ तपाईँको कठोर श्रम गर्न जान्छु, सबैजना श्रम गर्न आउनुपर्छ भन्छु म त, सकेको सकेको है, सबैले सकेको श्रम गरौँ। यो देशको हरेक इन्च माटो हाम्रो पसिनाले सिन्चित हुनुपर्छ, त्यो हरेक इन्च माटोबाट उत्पादन हुनुपर्छ है। हामी गरिब भयौँ, विदेश जानुपर्ने, विद्यार्थीहरू हेर्छु कोरियन भाषा सिक्दैछु भन्छ, जापानिज भाषा सिक्दैछु भन्छ, भर्ती लाग्नका लागि कुदेको छ युवा है। यो देशमा चाहिँ केही पनि नभएको चाहिँ किन हो त भन्दाखेरि हामीले पसिना बगाउँदैनौँ, गफ गर्नेलाई नेता सम्झिन्छौँ, काम गर्नेलाई हेप्छौँ होइन है। अघि भर्खर मैले एउटा स्टेटस लेखेँ, ढुङ्गे पार्कमा ढुङ्गा बोकेको आकृति उ गर्दै रहेछ, त्यो ढुङ्गा बोक्दा मलाई कम्तीलाई गाली गरेन, के खालको मेयर, अफिसमा बसिराख्नु छैन, पोलिसी बनाउनु छैन, ढुङ्गा बोकेको छ, बिरुवा रोपेको, गर्नु खोजेको के हो भनेर गाली कम त गरेन होइन। हिजो आज त ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँदो रहेछ, फेरि जहाँ पनि ढुङ्गै ढुङ्गा छ होइन। यो घर पनि ढुङ्गाले नै बनेको, बाटो ढुङ्गाले बनेको, ढल ढुङ्गाले बनेको, ढुङ्गा कहाँ छैन भन्नु नि। मलाई त लाग्छ ढुङ्गा हाम्रो बाउ हो, माटो चाहिँ आमा, त्यस्तो लाग्छ मलाई है। हाम्रो देशको सबभन्दा ठुलो खनिज, सबभन्दा ठुलो प्राकृतिक सम्पत्ति भनेको ढुङ्गा हो होइन। मरुभूमिमा ल यत्रो ढुङ्गा भेटाएर देखाउनु त तपाईँहरूले, एक वर्षसम्म खोज्दा पनि त्यहाँ बालुवा मात्रै भेटिन्छ, ढुङ्गा भेटिँदै है। हाम्रो त विशाल विशाल ढुङ्गाहरू छन् नि त, त्यो ढुङ्गालाई नचिनेर, त्यो ढुङ्गालाई तपाईँको छैन नचिनेर, नबोकेर, प्रयोग नगरेर चाहिँ हामी के छौँ त भन्दाखेरि गरिब छौँ आज। त्यसले गर्दाखेरि होइन सबै मान्छे +2 गर्ने बित्तिकै विदेश गइहाल्नु पर्ने छैन, कलेजहरू बन्द हुन आँट्यो भन्छ, इन्जिनियरिङ कलेज गयो विद्यार्थी घट्यो भन्छ, महेन्द्र कलेज गयो विद्यार्थी घट्यो, छैन त हौ विद्यार्थी। +2 गर्ने बित्तिकै विदेश गइहाल्छ पढ्नु होइन, पढ्दै यसो अलिअलि रोजगारी हुन्छ कि। भन्नुको मतलब हामीले मिस्टेक कहाँ गरिरहेछौँ भने हामीले काम गर्दैनौँ। त्यो काम गर्नुपर्छ भन्ने संस्कृति सुरुवात गर्दै गरेको हामीले। तपाईँहरूलाई लाग्ला कोकाको पानी ल्याउने आइसकेपछि रोकियो भन्ने होइन, कतिले त्यो पनि भन्यो नि त होइन, पकुवाबाट श्रम सुरु गऱ्यौँ, पकुवा खोलाको पानी ल्याएपछि अब सकियो के को है। त्यस पछाडि लगातार लगातार अहिलेसम्म हामीले गरिरहेका छौँ। अब पनि हामीले मैले भनेको कुरा बुझ्नलाई ढिलो भयो भने मैले हिजो पनि एउटा स्टेटस लेखेको थिएँ, चामल र गोली बराबर आयात गर्ने अनि लडाइँतिर तपाईँको चाहिँ देश जान्छ। आज होइन यो व्यवस्था ठिक भएन, अर्को व्यवस्था चाहियो है। कसले बनाउने त देश? दिदीले बनाउँछ कि भनेर आशा हेर्छु, हुँदैन। उहाँले बनाउँछ कि भनेर आशा हेर्छु, उहाँले। लास्टमा त मैले त कहाँनिर चाहिँ देख्नुपर्छ भन्दाखेरि चाहिँ ऐनामा हेर्नुपर्छ। देश बनाउने मान्छे चाहिँ ऐनामा हेर्नुपर्छ, आफूलाई चाहिँ होइन नदेख्ने, आफू चाहिँ केही नगर्ने, अरूले गरिदियोस् होइन, अरूले चाहिँ नि रोपिदियोस्, उमारिदियोस्, बनाइदियोस्, खुवाओस्, गुनासो गर्दै खाउँ होइन, नमिठो भयो भनेर थु गरौँ। यो खालको चिन्तन मननले गर्दाखेरि हामीले के गर्नु नसक्ने होइन। मैले यो कुरा अलिकति यहाँहरूलाई सुनाएँ, प्रत्येक बिहान म सुनाउँछु होइन, प्रत्येक बिहान म सुनाउँछु। जबसम्म नेपाली समाजले बुझ्दैन म सुनाएको सुनाएकै गर्छु है, सुनाएको सुनाएकै गर्छु, हेरौँ को जित्दो रहेछ लास्टमा है। सुन्नु पर्यो यो चिजलाई होइन। पार्टीको कुरा धेरै नगरौँ। पार्टी के हो? पार्टी भनेको प्रश्नको मैले गरेको त्यसको उत्तर अहिलेसम्म आएन। मैले चुनावको बेला धेरै पहिला चाहिँ सोधेको, अझैसम्म आएन। के हो पार्टी भनेको चाहिँ खासमा है? खानेपानीभन्दा ठुलो हो त्यो, हामी हिँड्ने बाटोभन्दा ठुलो हो, हाम्रो समाजभन्दा ठुलो हो, तपाईँ हाम्रो अन्तर सम्बन्ध र अन्तर्क्रिया त्यो एउटा सहकार्य, त्यो एउटा चाहिँ नि होइन हाम्रो एकताभन्दा ठुलो हो त्यो। पार्टीको कारणले गर्दाखेरि चाहिँ नि धेरै मान्छेहरू धरानमा श्रमदानमा आउँदैन। जानु त मन लागेको थियो, पार्टीले हकार छ, यो टी सर्ट लाउँदाखेरि होइन, यो टी सर्ट अब यो हर्क साम्पाङको टी सर्ट लगाएछ श्रमदानको भनेर गाली गर्छ भनेर माथिबाट ज्याकेट पनि लाउनुहुन्छ, तिनीहरूलाई पनि म भन्न चाहन्छु, यो टी सर्ट भनेको देखाउने टी सर्ट। यहाँ के लेखेको छ पढौँ त, यताबाट पढौँ, पढौँ एकचोटि, नलजाइ पढौँ।
देश सोच्न सकु म, देश खोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु।
राइट, त्यो नराम्रो चिज हो। यता के लेखेको?
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
नराम्रो कुरा लेखेको रहेछ होइन? अनि यहाँ एडिडास लेखेको लाउँदाखेरि चाहिँ आफू निकै ह्यान्डसम भएको अरे होइन, बेकार क्या एडिडास भने है। यस्तो सन्देश धार तपाईँको चाहिँ भएको टी सर्ट लगाएर हिँड्दाखेरि हकार्नु अरे एउटाले चाहिँ, फेरि उसले मलाई खिसी गर्यो भनेर नलाउनु अरे अर्कोले चाहिँ होइन। कहिले बुझ्ने यो कुरा? कराउँदा कराउँदा 10 वर्ष कराउँदा कराउँदा बल्ल मलाई मेयर चाहिँ बनायो धरानेले होइन। मेयर अब त्यहाँबाट चाहिँ नि एलकेजी होला, युकेजी होला होइन, 1 नम्बरमा जानु पर्यो होला, 2मा जानु। त्यसले गर्दाखेरि त्यस अभियानका लागि पनि जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। मैले अघि भने एक थोपा पनि व्यक्तिगत स्वार्थ नराखिकन म यो लाइनमा आएको मान्छे हो। अघि मरिहत्ते गर्ने मेयर चाहिँ छैन जस्तो लाग्छ मलाई नेपाल है। तपाईँहरूको घरमा पानी नआउँदाखेरि होइन जङ्गलमा सुत्छु म पर, जिउभरि काँडाले कोरेको छ, उकालेर देखाउनु मिल्दैन अहिले होइन। कहिले सिस्नु घारीमा पल्टेर झरेको छ। कसले गर्छ हौ यत्रो दुःख, कसले गर्छ? बजेट छैन भन्छ, सुत्छ। बहाना बनाउनु त मलाई आउँदैन र, भाषणै गरेर चुनाव जितेको बहाना बनाउन आउँदैन त मलाई। अरूले 10वटा बहाना भन्छ, म 100वटा बनाइदिन्छु होइन। यसले काम गर्नु दिएन, उसले गर्नु दिएन, यसले रोक्यो, यसले गर्यो, मुद्दा हाल्यो भन्छ। खोइ हाम्रो पाइला कुनै रोकेको छ होइन। त्यसले गर्दाखेरि यस्तो खालको मेयर पाउँदाखेरि पनि मैले यहाँहरूलाई भने होइन है, मिडिया मार्फत भन्दैछु, धेरै धराने जनताले अझैसम्म श्रममा आउनु भएको छैन तपाईँहरू है। 1% त भन्दिनँ, 10% पनि आएको छैन है धराने श्रममा। जबकि श्रमदान गर्नका लागि बिर्तामोडबाट मान्छे चाहिँ गाडी रिजर्भ गरेर आउँछ, चितवनबाट आउँछ मान्छे होइन। धराने किन नआएको? यसपालिको श्रमदानमा तपाईँहरू आफै आफ्नो स्कुटी होइन मा चढेर आफै हिँडेर हामीले चाहिँ कस्तो काम गर्दैछौँ कमसेकम हेर्नलाई आउनु है। भातले नपुग्न सक्छ, भातले नपुग्न सक्छ, एक दुईवटा बिस्कुट होइन बोकेर आउनुहोस्, त्यही खाएर फर्किनुहोस्, हेर्नुहोस्। तर एकचोटि हेर्नुहोस्, त्यो बगरको ढुङ्गाभन्दा धेरै धराने जनतालाई म हेर्न चाहन्छु यसपालिको श्रमदानमा है। त्यो जागरण ल्याउनुपर्छ। 3 करोड नेपालीको 6 करोड हात एकैसाथ चलिराख्नु पर्यो होइन। चाइना कहाँ पुगिसक्यो होइन, इन्डिया कहाँ पुगिसक्यो, संसारको चाहिँ तपाईँको होइन 5औं शक्तिशाली राष्ट्र भइसक्यो। हामी नाथे के गर्दैछौँ भन्दाखेरि कोका खोलामा बगेको पानी लिएर खानु नसक्ने, थुक्नु नमिलेको, तपाईँहरूले थुक्नु पऱ्यो होइन। अनि यो खालको अनि नेता अरे फेरि होइन, टोलै पछि नेता, चिया पसलै पछि नेता। तेरो भिजन चाहिँ के हो त बाबा, ल भन्न भन्यो भने छैन, भिजन चाहिँ विरोध गर्ने, भिजन त विरोध गर्ने छ होइन। ए त्यस्तो गर्यो त्यसलाई चाहिँ अब पक है, ए त्यसो गर्यो त्यहाँ, यो भन्दा उता भिजन के छ यहाँ छ। अनि बिना भिजनको मान्छेलाई नेता मानेर हिँडेको छ है हावामा है। त्यसले गर्दाखेरि पनि हामी पछि परेका छौँ। मैले यो अलिकति मेरो मनको भडास निकालेँ होइन। धेरै कुराहरू समस्या छ क्या। हामीले पानी ल्याउँदैछौँ, ए आरा लगेर काट्छन्, डढेलो लाउँछन्। हिजो पर भिरमा चाहिँ नि सोतर सोर्दै थिएँ, यतापट्टि डढेलो लाग्यो, केटाहरू कुदेर निभा होला, छक्क पर्छ, छक्क पर्छु भन्नु न एकचोटि सबै, छक्क पर्छु भन्नु, छक्क पर्छ अचम्म लाग्छ। खै के गर्नु अब, भात खान्छन् कि के खान्छन् कोनि, खानु चाहिँ खान्छ होला।
घाँस खान्छन् होला।
ल धन्यवाद छ, यो सहयोग लिएर आउनु भएको छ। र हाम्रो म्याक्सजी यता चाहिँ नि उहाँ श्रमदातै हो, श्रमदातै हो। देखाउनु न, के लजाउनु, यो फाटेको लुगा लगाएर आउनुभयो, श्रमदातै हो, फाटेको लुगा लगाएर आउनुभयो है।
भेट भएन कि के हो?
हाम्रो के अरे म्याक्सजी, हाम्रो मेघराज होइन, मेघराज सरलाई धन्यवाद छ। उहाँ अत्यन्त कठोर श्रमदाता यहाँ हाम्रो टिमको अत्यन्तै कठोर श्रमदाता हो है, उहाँलाई धन्यवाद छ। र सबैजना सरहरू म्यामहरू सबैलाई धन्यवाद छ। र मैले यो कुराहरू चाहिँ सबै मिडिया मार्फत भनिरहेको, यहाँहरूलाई सुनाएको होइन है, हामीलाई सुनायो भनेर अन्यथा नमान्नु होला।
होइन,
यतिको चाहिँ तर भन्नै पर्छ होइन, जबसम्म नेपाल जाग्दैन नि, ढोल ठोकेर हुन्छ कि बिगुल बजाएर हुन्छ, कराएको कराएकै नै गर्छु म, कराएको कराएकै नै गर्छु। ल यति भने नमस्कार छ है सबैलाई, सबैलाई नमस्कार छ ल।